नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिममा 0.21% अन्धोपन, मोतीबिन्दु र जलबिन्दु अन्धोपन निवारणका चुनौती बन्दै। भारत गएर रोजगार गर्नेदेखि गृहिणीहरू भए म्यादी प्रहरीमा भर्ना, सरकारी जागिर र राष्ट्र सेवा गर्ने मौका। विपदबाट पछिल्लो 5 महिनामा सुदूरपश्चिमका 55 जनाको मृत्यु, 10 जना बेपत्ता। अछाममा मात्रै बाढी पहिरोबाट 28 जनाको ज्यान गयो। र कञ्चनपुरको कृष्णपुरमा जंगली हात्तीको आतंक, जंगल किनारका बस्ती र धान बालीमा क्षति। अब सुदूरपश्चिम न्यूज विस्तारमा। अन्तिम नामावली र चुनाव चिन्ह पाएसँगै उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा लागेका छन्। मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरू भोट माग्न गाउँ पसेका हुन्। उम्मेद्वारहरूले मतदाताका कुरा सुन्ने र आफूलाई मतदान गर्न आग्रह गरिरहेका छन्। यसैबीच जनतामाझ भोट माग्न पुग्नुभएका प्रदेशसभा सदस्यका उम्मेद्वार प्रकाश देउवाले आफू धनगढीकै बासिन्दा भएको बताउनु भएको छ। केही मानिसले आफूलाई पर्यटक भनेर अफवाह फैलाइरहेको बताउनु हुँदै उहाँले आफू धनगढीकै बासिन्दा रहेको बताउनु भएको हो।
अनि म पनि यहीँको स्थानीय हो।
उहाँ यहाँकै स्थानीय हो, यहीँ पढेको हो, यहीँ घर भएका हुन्।
मेरो घर यहीँ 2 नम्बर वडा हो। म यहीँ ईश्वरीय विद्या निकेतनमा पढेको।
उहाँले थाहा नपाएको हो।
घरभित्रै धेरै समय व्यतीत गर्ने बालबालिकामा आँखाको समस्या देखिन थालेको छ। घरभित्रै बसेर मोबाइल, टेलिभिजन आदि प्रविधिको प्रयोग बढी गर्ने बालबालिकामा आँखाको समस्या बढ्न थालेको हो। गेटा आँखा अस्पतालले कैलालीको धनगढी उपमहानगरपालिका क्षेत्रमा यसबारे गरेको सर्वेक्षणले यस्तो देखाएको हो। सर्वेक्षणमा अस्पतालले धनगढीका 10 सामुदायिक र 8 निजी गरी 18 विद्यालयका 5128 बालबालिकाको आँखा परीक्षण गरेको थियो। सर्वेक्षण अनुसार निजी शैक्षिक संस्थामा अध्ययन गर्ने करिब 5% बालबालिकामा आँखाको समस्या देखा पर्ने गरेको पाइएको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिका मध्ये करिब 3%मा आँखाको समस्या देखिएको गेठा आँखा अस्पतालका बाह्य कार्यक्रम व्यवस्थापक रमेश चन्द्र भट्टले बताउनुभयो। बालबालिकालाई कम्तीमा पनि 2 घण्टा घर बाहिरको खुल्लामा खेल्ने वातावरण मिलाउन उहाँले अभिभावकलाई सुझाव दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका 50 वर्षमाथिका 0.6%मा अन्धोपन देखिएको छ। सन् 2020 अप्रिलदेखि 2021 अप्रिलसम्म 7वटै प्रदेशमा गरिएको अध्ययन अनुसार सुदूरपश्चिम प्रदेशमा समग्र जनसङ्ख्याको 0.21%मा अन्धोपन देखिएको हो। यस प्रदेशमा अन्धोपनका मुख्य कारण मोतीबिन्दु र जलबिन्दु रहेका छन्।
कैलाली गाउँपालिकाको लालपुरकी गोमती चौधरीको एक आँखाको अपरेसन गर्नुपर्नेछ। उहाँको अर्को आँखाको केही वर्ष अघि नै अपरेसन भएको थियो। उपचारपछि आँखा देख्ने भएर नाति नातिना स्याहार्ने, बुढालाई स्याहार्ने, आँगन बढार्ने, आफूलाई दिसा पिसाब जान आउन सजिलो होला भन्ने गोमतीलाई लागेको छ।
वही आँखा कमजोर होते, अब देखना नहीं देख जाते कहाँ नेंग जाना। अब थोड़ थोड़ बना लेबी ते थोड़ थोड़ चश्मा घा लेबी ते शायद देख लेबी। ये अपन नाट नाट कुर्से हरना, घर कुरिया से हरना, आंगन बाहर नेंगना, वहाँ दिशा करे जीना। अब आँखा नहीं देखी ते कहाँ हथला हथला करे जइयो।
कैलालीकै 72 वर्षीय रामु चौधरीको एक साल अघिदेखि दाहिने आँखा नदेखिने समस्या थियो। उपचार गरेर चस्मा लगाउन थालेपछि अहिले उहाँको आँखा ठिक छ।
मोतीबिन्दु बता देले रहे न, वहाँ से ले जाँचैनु ते मोतीबिन्दु कहल। तब गेटा गइनु, गेटा गइली, गेटा जाके तब ऑपरेशन करैली।
स्वस्थ आँखाका लागि युवा अवस्थामा 2 वर्षमा एक पटक र 40 वर्ष नागेपछि वर्षमा एक पटक अनिवार्य आँखा परीक्षण गराउनु पर्दछ। तर सुदूरपश्चिमका नागरिक भने आँखामा समस्या देखिएपछि मात्रै अस्पताल पुग्ने गरेका छन्।
आँखामा चिलाउने, बिजाउने अनि यस्तो समस्या भएर आएको हो। बादल लागिरहेको जस्तो देखिन्छ। अक्षर हेऱ्यो भने हजुरको सानो अक्षर देख्दैन, अब ठुलो अक्षर अलि देखिन्छ।
यी आँखी भित्तर दुखत ना, यी आँखी तो यह आयल ला पहिले से हो समस्या ना।
ओ यी आँखी योला ओतरा नाइ देखठु, योला तो देखठु थोर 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 नै जाति से काम करठु। ओ भित्तर दुखत तबे मारे ओ थोर थोर धुन लागत।
गेटा आँखा अस्पतालमा आर्थिक वर्ष 2078-79 मा 2,51,831 जनाको आँखा परीक्षण भएको छ। परीक्षण भएका मध्ये 24,141 जनाको अपरेसन गरिएको अस्पतालले जनाएको छ। जसमध्ये मोतिबिन्दु सबैभन्दा बढी र जलबिन्दुका बिरामी धेरै रहेका गेटा आँखा अस्पतालका कार्यक्रम व्यवस्थापक रमेश चन्द्र भट्टले बताउनुभयो।
सबभन्दा बढी मोतियाबिन्दु नै अन्धोपनको प्रमुख कारणको रूपमा रहेछ, जुन 36% चाहिँ मोतीबिन्दुको कारणले छ। र अहिले अर्को चाहिँ अन्धोपनको दोस्रो कारणको रूपमा जलबिन्दु आइरहेको छ, जुन चाहिँ 24%मा जलबिन्दुको कारणले अन्धोपन छ। र त्यो बाहेक चस्माको आवश्यकता अनि आँखामा लाग्ने चोटपटकहरू त्यसको कारणले अन्धोपन भएको अहिले देखिएको छ।
सुदूरपश्चिममा अहिलेसम्म 770 जनाले आँखादानका लागि इच्छापत्र दिएका छन्। मृत्यु पश्चात गरिएको आँखादानबाट नेपालमा 10,378 जनाले नयाँ आँखा पाएका छन्। न्युज नेपाल टेलिभिजनका लागि देवेन्द्र पाण्डे, धनगढी।
अक्टोबर 13 तारिकका दिन विश्व दृष्टि दिवस मनाइएको छ। दिवसका अवसरमा धनगढीमा गेटा आँखा अस्पतालले प्रभात फेरी, शुभकामना आदान प्रदान तथा निशुल्क आँखा शिविरको आयोजना गरेको थियो। सो अवसरमा धनगढी चौराहाबाट निकालिएको र्याली बुद्ध मन्दिर आँखा उपचार केन्द्रसम्म पुगेर कार्यक्रममा परिणत भएको थियो। कार्यक्रमलाई धनगढीका मेयर गोपाल हमाल लगायतले सम्बोधन गर्नुभएको थियो। कैलालीबाट म्यादी प्रहरी हुनेमा भारतमा रोजगार गर्नेहरूदेखि गृहिणीहरूसम्म रहेका छन्। आगामी निर्वाचनका लागि म्यादी प्रहरीमा छनौट भएकाहरूले नियुक्ति पत्र बुझेका छन्। बिहिबार जिल्ला प्रहरी कार्यालय कैलालीमा नियुक्ति पत्र लिन आएका म्यादी प्रहरीहरूको निकै लामो लाइन लागेको थियो।
भजनी 2 रजबाराका नवीन साउद पोहोर यति बेला भारतमा हुनुहुन्थ्यो। भारतको गुजरातमा उहाँ सेक्युरिटी गार्डको काम गर्नुहुन्थ्यो। त्यसभन्दा अगाडि उहाँले कम्पनीमा मसिन चलाउने हेल्पर र होटलको पनि काम गर्नुभयो। अहिले उहाँलाई निर्वाचनसम्मका लागि म्यादी प्रहरी हुन पाउँदा खुसी लागेको छ।
त्यसमा सपोर्ट पनि कसैको पाइएन, एक्लै थिएँ। अनि त्यसमा अब एजुकेसन पनि अलि कमै थियो, घरको गार्जन आफै परे, त्यसैले अब त्यति भ्याउन सकेन। अब जे होस् अहिले म्यादीको उसमा आएर खुसी लाग्यो। जे होस् जो सपना मेरो सेनाहरूमा जाने रहर थियो यसमै आएर पुरा गर्न पाइयो। जे होस्।
धनगढी 17का उपेन्द्र चन्द विद्यार्थी भए पनि दशैं तिहारको बिदा र पढाइ खर्च पनि आउने भएकाले म्यादी प्रहरी बन्नु भएको छ। यो सँगै प्रहरी इन्सपेक्टर बन्ने उहाँको सपनामा यो अनुभवले सहयोग गर्ने आशा छ।
खाली समय पनि भयो, त्यसैले अब विद्यार्थीहरू पनि छन् होइन, त्यही पढाइ खर्च जुटाउनको लागि भए पनि होइन यो लाइन होला जस्तो लाग्छ मलाई। मेरो एम चाहिँ अब इन्सपेक्टरको हो होइन, ब्याचलर कम्प्लिट गरिसकेपछि अनि यो खाँदा चाहिँ पछि हेल्प हुन्छ कि भन्ने मलाई लाग्छ है।
डडेलधुराका डम्मरी कुँवर, धनगढीका सुमन नाथ र कैलालीका सुशीला चौधरीलाई चुनावलाई सम्पन्न गर्न सघाउने र पछि गएर प्रहरीमा जागिर खान सजिलो हुने होला भन्ने लागेको छ।
पछि गएर पनि के पुलिसमा सेनामा केमा जागिर खान सजिलो होला हैन, रमाइलो पनि हुन्छ, साथीहरूको ठाउँ पनि घुम्न पाइन्छ, त्यही भएर।
मङ्सिर 4 गते हुने चुनाव छ, त्यसमा चाहिँ हामी एउटा नियम अनुसार एउटा संरक्षणयुक्त चुनाव चाहिँ सफल पार्न सकौँ भनेर म चाहिँ यहाँ आएको।
40 दिन भए पनि देशको सेवा गरेर पनि हैन आफ्नो घर परिवारलाई पालौँ यस्तो भनेर आया हो।
समयको सदुपयोग र रोजगारी मात्रै भन्दा पनि राष्ट्र सेवामा 1-1.5 महिना भए पनि दिन पाएकोमा म्यादी प्रहरी बनेकाहरू दङ्ग हुनुहुन्छ। धनगढीका उमेश धामी, गौरीगंगाका विशाल चौधरीलाई केही दिनका लागि भए पनि देशको सेवा गर्ने मौका मिलेको छ।
यो दसैँ तिहारको छुट्टी ऊ पनि भयो अनि केही पैसा पनि आइहाल्छ होइन। अब रोजगार छैन, अब सरकारले रोजगार दिने भनेको यो 5 वर्षमा एकचोटि हो, दुईचोटि भनौँ न आजभोलि।
केही दिनको लागि भए पनि देशको सेवा गर्ने मौका मिलेछ।
सुदूर सुदूरपश्चिमको राजधानी रहेको धनगढीमा देशभरिका मान्छेको बस्ती छ। यहाँ तराई, पहाड, मधेस सबै ठाउँको प्रतिनिधित्व गर्नेहरू म्यादी प्रहरी बन्नु भएको छ। सुदूरपश्चिमबाट मात्रै 15,000 जना म्यादी प्रहरीमा छनौट हुनुभएको छ। मङ्सिर 4 गते हुने निर्वाचनको सुरक्षाका लागि देशभर 1,15,000 म्यादी प्रहरी खटिँदै हुनुहुन्छ। न्युज नेपाल टेलिभिजनको सुदूरपश्चिम न्युजका लागि सबिता बुढा, धनगढी।
सुदूरपश्चिममा विपदबाट भौतिक तथा मानवीय क्षति हुने क्रम वर्षेनी बढ्दै गएको छ। तराईका जिल्लामा बाढी तथा डुबान र पहाडी क्षेत्रमा पहिरोको प्रकोपसँगै चट्याङ, हावाहुरी, आगलागी र वन्यजन्तु आक्रमण बढेको हो। यसबाट मानवीय क्षति, संरचना नष्ट हुने तथा अन्नबाली समेत नोक्सान हुने क्रम बढेको छ। सुदूरपश्चिममा वैशाखदेखि असोज 25 गतेसम्म विपदजन्य विभिन्न घटनाबाट 55 जनाको मृत्यु भएको छ र 10 जना बेपत्ता भएका छन् भने 110 जना घाइते भएका छन्। विपदबाट 246 वटा घटनामा 5,69,15,700 बराबरको क्षति भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा उल्लेख छ। पछिल्लो 6 महिनामा अछाममा सबैभन्दा बढी मानिसले ज्यान गुमाए भने कैलालीमा धेरै परिवार प्रभावित बनेका छन्। अछाममा बाढी पहिरोबाट यो अवधिमा 28 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। यस्तै कैलालीमा 7 जनाको मृत्यु भएको छ भने 4,84,10,000 बराबरको अनुमानित क्षति भएको छ। नेपाल रेडक्रस सोसाइटी कैलालीका अनुसार मानवीय तथा प्राकृतिक कारणले यस्ता विपदजन्य घटना बढेका हुन्। कैलाली रेडक्रसका अध्यक्ष उत्तम जोशीले पहाडमा जथाभावी सडकको नयाँ ट्र्याक खोल्ने, चुरे फेदीमा जथाभावी नदीजन्य पदार्थ उत्खनन गराउने जस्ता मानवीय कारणले क्षति बढेको बताउनुभयो। कैलालीको बाढी प्रभावित क्षेत्रमा सर्पको त्रास बढेको छ। केही दिन अघि आएको बाढीले प्रभावित क्षेत्रमा दुर्गन्ध बढाउनुका साथै सर्प किराको जोखिम बढेको हो। टिकापुर नगरपालिका 7 का अनुधामीले आफ्नो घरभित्र दुई किसिमका सर्प देखिएको बताउनुभयो। माटोको घर हिलाम्मे भएर किरा फट्याङ्ग्रा र लामखुट्टे बढेको उहाँले बताउनुभयो। बाढीका कारण 8 दिन सडकमै बसेर फर्किनुभएका भजनीका श्याम चौधरीको घरभित्र पनि सर्प फेला परेको थियो। घरभित्र भरिएको झारपात र हिलोमाटो सफाई गर्दा श्रीमतीको हातमै सर्प आएको चौधरीले बताउनुभयो। टिकापुर 8 का धना साउदको घरमा पनि सरसफाई गर्ने बेला सर्प देखिएको थियो। सर्पको टोकाइबाट बच्न राति कतै जानु परे टर्च लाइट बालेर हिँड्ने, जुत्ता लगाउँदा बुट लगाउने, सर्पलाई नजिस्काउने र टोकिहालेमा नजिकैको स्वास्थ्य संस्था वा सर्पदंश उपचार केन्द्रमा जानुपर्छ। भिजेका घरका धुरी वा भित्तामा सर्प हुन सक्ने भएकाले अनिवार्य झुल लगाएर सुत्न टिकापुर अस्पतालका फ्यामिली फिजिसियन डाक्टर दिलीप शाहले सुझाव दिनुभएको छ। व्हिलचेयरमै मेची पुलबाट महाकालीका लागि हिँड्नुभएका सन्देश रम्तेल कैलाली आइपुग्नु भएको छ। मेचीबाट हिँडेको 23 दिनपछि उहाँ बिहिबार धनगढी पुग्नु भएको हो। 2 वर्ष अगाडि सवारी दुर्घटनामा परेर दुवै खुट्टा काम नलाग्ने भएका इलामका रम्तेलले विश्व व्हिलचेयर यात्रा सुरु गर्नुभएको हो। मातृभूमि नेपालबाट व्हिलचेयरमै भारत हुँदै 170 देशको यात्रा गर्ने उहाँको लक्ष्य छ। प्रेम, शान्ति र मेलमिलापको कामना गर्दै हिँड्नुभएका 25 वर्षीय रम्तेलले स्थानीय तहका प्रमुखहरूलाई भेटेर अपाङ्गता भएका बालबालिकाको हक हित र संरक्षणमा जोड दिन आग्रह गरिरहनु भएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा जङ्गली हात्ती बस्तीमा प्रवेश गरेका छन्। वडा नम्बर 9 पिपरियामा जङ्गली हात्तीले पाकेको धानबाली नष्ट गरेको स्थानीयले बताएका छन्। जङ्गल किनारका बस्ती र खेतमा बथानमा आएका हात्तीहरूले धानबाली नष्ट गरेको स्थानीय सन्देश राणाले जानकारी दिनुभयो। स्थानीयहरूले होहल्ला गरेपछि हात्ती भागेका थिए। सो क्षेत्रमा फेरि पनि हात्ती आउन सक्ने चिन्ता किसानहरूलाई छ। यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिममा 0.21% अन्धोपन, मोतीबिन्दु र जलबिन्दु अन्धोपन निवारणका चुनौती बन्दै। भारत गएर रोजगार गर्नेदेखि गृहिणीहरू भए म्यादी प्रहरीमा भर्ना, सरकारी जागिर र राष्ट्र सेवा गर्ने मौका। विपदबाट पछिल्लो 5 महिनामा सुदूरपश्चिमका 55 जनाको मृत्यु, 10 जना बेपत्ता, अछाममा मात्रै बाढी पहिरोबाट 28 जनाको ज्यान गयो। र कञ्चनपुरको कृष्णपुरमा जंगली हात्तीको आतंक, जंगल किनारका बस्ती र धान बालीमा क्षति। हवस् त सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारका पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।